एकजना रवि लामिछानेलाई देखाएर 87-87 अरब रुपियाँको बारेमा कहीँ बहस चल्दैन। त्यति मात्रै होइन साथी हो, करिब 1.75 खर्ब रुपियाँ सहकारीमा छ। बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा हामीले सरकारलाई प्रतिवेदन बुझायौँ, हामीले क्याबिनेटमा आफ्ना कुराहरू राख्यौँ, हामीले बजेट भाषणमा 5 लाख भन्दा तलको बचतकर्ताको रकम यसरी फिर्ता गर्न सकिन्छ भनेर बजेट भाषणमा समेत राख्यौँ, तर सरकारले त्यसलाई कार्यान्वयन गर्नेतिर जाँदैन। सरकार एकजना रवि लामिछानेलाई थुन्दैमा 2061 सालदेखि भएको सहकारीको अपचलन सबै फिर्ता हुन्छ झैँ गरेर एकजना निर्दोष मान्छेलाई राजनीतिक प्रतिशोध साधेर आफूहरू रासोपाहरू अगाडि बढ्ने बित्तिकै आफूहरू चाहिँ अब राजनीतिक आफ्नो भविष्य सकिन्छ भनेर बालेनबाट डराएर अर्को निर्वाचन आउनु अगाडि नै तर्सिने अवस्था जुन छ, यसमा ध्यान जाओस्। म कसको देशमा बसिरहेको छु भनेर मैले यो देशमा सरकार छ या छैन भनेर सरकारको आँखा खोल्नुपर्ने, सरकारको कान खोल्नुपर्ने यो अवस्था आइरहँदाखेरि कोही मान्छे पनि हिरासतमा नबसिकन कानुनी लडाईँ लड्न पाउँछ भने, न्यायिक लडाईँ लड्न पाउँछ भने त्यो लडाईँ लड्नलाई एउटा न भागेर जान्छ, न कुनै प्रमाण नष्ट गर्छ, न बाहिर निस्केर कुनै अपराध गर्छ। त्यस्तो मान्छेलाई बाहिर राखेर अनुसन्धान गर्ने वातावरण मिलाइदेऊ भनेर हामीले सरकारलाई विनम्रताको साथ भनिरहेका छौँ। पार्टी खोलेको 5-6 महिनामा 12 लाख नेपालीहरूले विश्वास गरेर 21-21 जना होनहार सांसदहरूलाई सदनमा पठाउँछ। त्यो विचार बोकेको एउटा होनहार नेताले सुरुवात गरेको यो अभियानमा फेरि त्यही नेतालाई अन्याय भयो भनेर मैले यो लुम्बिनीबाट न्याय माग्नु पर्दा मलाई लाज लागिरहेको छ, यो देशमा सरकार छ या छैन भनेर। आदरणीय जनसमुदायहरू, विश्वलाई शान्ति सिकाउने, विश्वलाई शान्तिको सन्देश पठाउने हाम्रो देश, अनि यो लुम्बिनीबाट हाम्रा आदरणीय सभापति अनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यो देशमा उदाउँदै गरेको नयाँ पार्टी जसले जनताको आशा बोकेको छ, जनतालाई विश्वास छ, जनतालाई भरोसा छ, त्यो पार्टीलाई नसक, त्यो पार्टीलाई मुनामै ननिमट भनेर मैले यहाँ लुम्बिनीबाट न्याय माग्नुपर्ने, म कुन देशको नागरिक भइरहेको छु, म कसको देशमा बसिरहेको छु भनेर मैले यो देशमा सरकार छ या छैन भनेर सरकारको आँखा खोल्नुपर्ने, सरकारको कान खोल्नुपर्ने यो अवस्था आइरहँदाखेरि मलाई नेपाली हुनुमा गर्व हुनुपर्नेमा दुःख मान्नुपर्ने समय आएको छ। आदरणीय स्वदेशमा बस्नुहुने अनि विदेशमा बसेर यो देशलाई रेमिटेन्स पठाएर यो देशको अर्थतन्त्र जोगाउन सहयोग गर्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले एउटा अभियानको सुरुवात गरेका हौँ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीलाई यदि अगाडि बढ्न दिएन भने यो देशको युवा पुस्ताले फेरि 20औं वर्ष राजनीतिमा प्रवेश गर्ने आँट गर्दैनन् साथी हो। त्यसकारणले पनि हाम्रो यो अभियान महत्वपूर्ण छ। म नागरिक समाजलाई आह्वान गर्न चाहन्छु, म तमाम राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु, ती नागरिकहरूलाई आह्वान गर्न चाहन्छु। हामीले सुरुवात गरेको यो अभियान कुनै 10 जना नेता बनाउनका लागि, राजनीतिलाई पेसा बनाउनका लागि होइन। आदरणीय महानुभावहरू, हामीले हामीभन्दा पछाडि हुर्कँदै गरेको पुस्तालाई हामीले प्राप्त गर्न नसकेको 21औं शताब्दीको विकास।
अनि अहिलेको प्रविधिलाई हामीले प्रयोग गर्न पाएनौँ, तर अब आउने पुस्ताहरूले त्यो पाउनुपर्छ। अब शान्तिपूर्ण रूपमा यो देशमा अब व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तनको लागि हामीले अभियान सुरु गर्नुपर्छ भनेर सुरु गरिएको एउटा अभियान हो। त्यसकारणले मलाई आशा छ यो लुम्बिनीको गेटमा बसेर यो भगवान गौतम बुद्धले विश्वलाई दिएको शान्ति ती नेताहरूलाई र अहिलेको सरकारलाई पक्कै पनि उहाँहरूको कानमा यो शब्दहरू पुर्याइदिनेछ कि हामी त्यो देशमा छौँ, कि हामी त्यो ठाउँमा छौँ जसले विश्वमा शान्ति कसरी स्थापित गर्नुपर्छ भनेर सिकायो। आज त्यही देशमा बसेर न्यायको लागि लड्नुपर्ने यो जति दुर्भाग्यहरू के हुन सक्छ साथी हो। त्यसकारणले मलाई आशा छ सरकारले सुनिरहेको छ, सरकारले सुन्नुपर्छ। हाम्रो भनाइ यति मात्रै हो, यदि कोही पनि दोषी छ भने उसले कारवाही भोग्न तयार छ, तर हामीले भनिरहेका छौँ न्यायालयप्रति हाम्रो विश्वास छ। सरकारले यो देशको संविधानले, यो देशको कानुनले दिएको कोही मान्छे पनि हिरासतमा नबसिकन कानुनी लडाईँ लड्न पाउँछ भने, न्यायिक लडाईँ लड्न पाउँछ भने त्यो लडाईँ लड्नलाई एउटा न भागेर जान्छ, न कुनै प्रमाण नष्ट गर्छ, न बाहिर निस्केर कुनै अपराध गर्छ। त्यस्तो मान्छेलाई बाहिर राखेर अनुसन्धान गर्ने वातावरण मिलाइदेऊ भनेर हामीले सरकारलाई विनम्रताको साथ भनिरहेका छौँ। नागरिकको धैर्यता टुट्न नपरोस्, टुटाउन नपरोस्, मैले यो पटक पटक भन्दै आएको छु। सरकारलाई यो फेरि पनि भन्न चाहन्छु, फेरि पनि यो सुन्दर लुम्बिनीबाट सुनाउन चाहन्छु, नागरिकको धैर्य टुट्यो भने सरकार त्यो यो देशमा सरकार नभएको अहिले त छैन कि भनेर महसुस मात्रै गरेका छन्। साँच्चै नै छैन भनेर प्रमाणित गर्ने दिन नआओस्, म सरकारलाई यो चेतावनी पनि दिन चाहन्छु। त्यसकारणले हामीले भनिरहेका छौँ, पटक पटक भनिरहन्छौँ हामी हाम्रा पार्टी सभापतिलाई। त्यति मात्रै होइन, यो देशमा कोही पनि नेपाली नागरिक जसले संविधान त कानुन त बाहिर बसेर पनि कानुनी लडाईँ लड्न पाउँछ भने हिरासतमै राख्नुपर्ने त्यो बाध्यात्मक अवस्था सिर्जना नगर, नडराउ। रवि लामिछाने एकजनालाई मात्रै थुनेर थुनिने अवस्था अब छैन। सरकार राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेको छ, यो एउटा संस्था बनिसकेको छ। यो कुरा हेक्का होस्। हाम्रो विगतको 2 वर्षको सदनमा हाम्रा उपस्थितिले, हाम्रो प्रस्तुतिले सरकारलाई झकझगाएको र क्याबिनेटमा हामीले गरेको कामले सरकारलाई त्यो हेक्का हुनुपर्छ। त्यसकारणले मैले यो भनिरहेको छु। अन्तमा साथीहरू, यो सहकारीको विषयमा अलिकति जोडौँ। हाम्रो देशमा विभिन्न अनुसन्धान गर्ने निकाय हुँदाहुँदै संसदीय विशेष छानबिन समिति बनायो। ल बनाऊ, हामीले त्यो पनि बनाउन दियौँ। त्यो समितिले के भन्यो? सहकारीसँग प्रत्यक्ष उहाँको इन्भल्भमेन्ट छैन, उहाँको कुनै पनि संलग्नता छैन भनेर। त्यो मैले भनेको होइन, त्यो लिखित रूपमा तयार गरेको कागजलाई सम्माननीय सभामुखज्यूलाई बुझाएको छ। त्यहाँ लिखित रूपमा छ, त्यो सार्वजनिक छ। त अझ पनि सरकार भन्दैछ तिमी सहकारी ठग हो भनेर भन्दैछ। सरकार पढ्ने क्षमता राख, देख्ने क्षमता राख, बुझ्ने क्षमता राख। नागरिकलाई यदि हदभन्दा बढी गर्यौ भने नागरिकहरूले त्यो सहन सक्दैन। त्यसकारणले शान्त हुनु भनेको मुर्दा होइन भनेर पटक पटक भनेका छौँ। शान्त हुनु भनेको, धैर्यता नगुमाउनु भनेको त्यो इमान्दारिता देखाउनु हो। सभ्य नेपाली नागरिक बनेर देखाइरहेका छौँ हामीले। त्यो सभ्यताको त्यसको टुटाउनु पर्ने अवस्था, त्यो सभ्य नागरिकबाट असभ्य हुनुपर्ने अवस्था सरकारले त्यो अवस्थामा नपुर्याओस्, त्यो म फेरि पनि भन्न चाहन्छु। एकजना रवि लामिछानेलाई देखाएर 87-87 अरब रुपियाँको बारेमा कहीँ बहस चल्दैन। त्यति मात्रै होइन साथी हो, करिब 1.75 खर्ब रुपियाँ सहकारीमा छ। बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा हामीले सरकारलाई प्रतिवेदन बुझायौँ।
हामीले क्याबिनेटमा आफ्ना कुराहरू राख्यौं। हामीले बजेट भाषणमा 5 लाख भन्दा तलको बचतकर्ताको रकम यसरी फिर्ता गर्न सकिन्छ भनेर बजेट भाषणमा समेत राख्यौं, तर सरकारले त्यसलाई कार्यान्वयन गर्नेतिर जाँदैन। सरकार एकजना रवि लामिछानेलाई थुन्दैमा 2061 सालदेखि भएको सहकारीको अपचलन सबै फिर्ता हुन्छ झैँ गरेर एकजना निर्दोष मान्छेलाई राजनीतिक प्रतिशोध साधेर आफूहरू राजसभाहरू अगाडि बढ्ने बित्तिकै आफूहरू चाहिँ अब राजनीतिक आफ्नो भविष्य सकिन्छ भनेर बालेकबाट डराएर अर्को निर्वाचन आउनु अगाडि नै तर्सिने अवस्था जुन छ, यसमा ध्यान जाओस्, नतर्सिनुहोस्, आउनुहोस् अगाडि, जनताको अगाडि मुद्दा लिएर जाउँ, जनताको अगाडि बहस गरौँ, चौतारामा बहस गरौँ। तपाईँहरू को आउनुहुन्छ उहाँसँग बसेर बहस गर्न राजसभाका 101 सांसदहरू तयार छन्। सरकारलाई मैले सदनबाट नि भनिरहेका छौँ, आज सडकमा उतार्ने अवस्था तपाईँहरूले नै ल्याउनु भयो। हामी सडकमा आएका थिएनौँ, तर सडकलाई योभन्दा बढी अगाडि बढ्न पर्ने बाध्यात्मक अवस्था नबनाइयोस्। सरकारलाई यो चेतावनी सहित सरकारले समयमै ध्यान दियोस्, समयमै कुरा बुझोस्। यति भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। मलाई आशा छ मेरो पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उहाँ एकजना पार्टी, एउटा पार्टीको सभापति र एउटा नेता मात्रै होइन, यो एउटा अभियान हो साथी हो। संसारभरि रहनुहुने नेपाली, स्वदेशमा बस्नुहुने नेपाली बा आमा, दिदी बहिनी, साना साना भाइ बहिनीले यो अभियानलाई साथ दिँदै हुनुहुन्छ। यसलाई अब सडकबाट मात्रै होइन, अब यसलाई डिजिटल, यसलाई चाहिँ तपाईँको एउटा यस्तो सोसियल क्रान्तिको रूपमा जान्छ। त्यस कारणले तपाईँहरूले जहाँबाट जो जहाँ हुनुहुन्छ त्यहाँबाट यसलाई ऐक्यबद्धता जनाएर हामी अन्यायको विरुद्ध राष्ट्रिय मुद्दाहरू धेरै छ, राष्ट्रिय नेसनल इस्युहरू धेरै छ, त्यो विषयमा बहस गर्नतिर छाडेर हामी एकजना नेताको न्यायको खोजीमा दौडिन पर्ने अवस्था छ। समयको बर्बाद गराउने काम सरकारले गरेको छ।